सम्पूर्ण नेपाललाई उन्मुक्ति दिलाउँछु भनेर भन्दछ। र आजको अवस्थासम्म आउँदै गर्दा हामी नेपाली कङ्ग्रेस पनि एउटा जिम्मेवार प्रमुख प्रतिपक्षीको हैसियतले सरकारले जुन घोषणा गर्दछ लकडाउनको, त्यसलाई पूर्ण रूपले इमान्दारीपूर्वक पालना गर्नुपर्दछ भनेर हामीले त्यसलाई आत्मसात गर्दै हामी पनि घरमै बस्यौँ। र यो बिचमा उसले महामारी नियन्त्रण गर्नुको साटो एक से एक काण्ड यो बिचमा भयो। यति काण्ड, औषधि काण्ड, ओम्नी काण्ड, सेक्युरिटी प्रेस काण्ड लगायत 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 धेरै भ्रष्टाचारका यो लकडाउनको अवधिमा भ्रष्टाचार गर्नु भनेको सरकारले कतिसम्मको निष्ठा देखाएछ भन्ने कुरा प्रश्न पार्दछ। र त्यो गर्दै गर्दा एउटा आम नागरिकमा, आम जनमानसमा एउटा के सन्दर्भ, के विषय उठ्यो भने प्रतिपक्ष सेलायो, प्रतिपक्ष हरायो, खोइ त प्रतिपक्ष भन्ने किसिमको प्रसङ्गहरू आम जनमानसमा जिज्ञासाको रूपमा उठ्न थाले। र हामी भन्न चाहन्छौँ, जति दायित्व यो सरकारको नेपाली नागरिकको स्वास्थ्य रक्षाका निमित्त, त्यति नै दायित्व प्रमुख प्रतिपक्षीको हैसियतले नेपाली कङ्ग्रेसको पनि थियो। त्यसैले सडक सङ्घर्ष नेपाली कङ्ग्रेसले त्यति बेला नगरेको हो। हामीसँग कार्यकर्ता नभएर होइन कि, हामीसँग जनमत भएर होइन कि, हामीसँग सङ्गठन भएर होइन कि, तर सरकारले बिचमा के आक्षेप र आरोप लायो भने कङ्ग्रेस सकियो, नेपाली कङ्ग्रेस छैन भन्ने किसिमका आरोपहरू पनि लागे। त्यसपछि चरणबद्ध रूपमा धेरै यस्ता कार्यक्रमहरू भए जसमा विशाल उपस्थितिले के देखायो भने नेपाली कङ्ग्रेसले तपाईको गलत कामको भण्डाफोर गर्न, तपाईलाई सचेत गराउन, तपाईलाई सजग गराउन सदैव र सधैँ खबरदारीका निमित्त तयार छ भन्ने कुरा चाहिँ नेपाली कङ्ग्रेसले बारम्बार कार्यक्रमहरू गर्दै सडक आन्दोलनहरूमा उपस्थित भएको छ। र आज पनि यो अवस्थासम्म आउँदै गर्दा जुन कदम वर्तमान सरकारले चालेको छ त्यो कदमको विरुद्धमा यो गलत हो। हाम्रो सङ्ख्याको हिसाबले नेपाली कङ्ग्रेस हामी थोरै छौँ, तर यो गलत कदम गर्दै गर्दा आज हामीले उसलाई सचिनका निमित्त झकझकाउन सकेनौँ भने भोलि यसपछि पनि कतिवटा अलोकतान्त्रिक कदमहरू चाल्ने हुन्, त्यसको ठेगान छैन। त्यसैले हामी सशक्त रूपमा यी गलत कदमहरूको, असंवैधानिक कदमहरूको प्रतिवाद गर्छौँ। त्यसका निमित्त आज हामी 165वटा निर्वाचन क्षेत्रमा, यो देशका सबै निर्वाचन क्षेत्रमा हामी एकजुट भएका छौँ। र यो बीचमा नेपाल कम्युनिस्ट पार्टीका माधव प्रचण्डजीले एउटा किताब लेख्नुभयो, एउटा दस्तावेज लेख्नुभयो। त्यसमा साक्षी झलनाथ खनाल र माधव नेपाल बस्नुभयो। र त्यसमा के लेखिएछ भने त्यो दस्तावेजमा यो सरकारले यो यो मुद्दाहरूमा 18-19वटा मुद्दा राखेर यो सरकार भ्रष्टाचारी हो भनेर लेख्दै गर्दाखेरि यो सरकारलाई त आज कुर्सीमा बस्ने नैतिकता हराइसकेको छ। किन त भन्दाखेरि उहाँको आफ्नै पार्टीले, हामीले भन्दाखेरि प्रतिपक्षले भन्यो भन्ने किसिमको कुरो आउला, तर उहाँकै पार्टी जो यस देशका पटक पटक प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँहरूले नै आक्षेप र आरोप लाएर त्यो दस्तावेजलाई प्रिन्ट गरेर उहाँको स्थायी कमिटीबाट हुँदै केन्द्रीय कमिटीसम्म जाने तयारीमा रहेका ती दस्तावेजहरूमा वर्तमान सरकारलाई भ्रष्टाचारको आरोप र आक्षेप लगाइएको छ। अब नेपाली नागरिकले सुनुन्, हामीले यी कुराहरू जनमानससम्म पुर्याउनु पर्दछ। हामीले भ्रष्टाचारी भनेको छैनौँ तिमीलाई, तपाईँकै आफ्ना सहकर्मीहरूले यो सरकार भ्रष्टाचारीको सरकार हो भनेर आरोप र आक्षेप लाउँदैछ। यस्तो दुर्दशामा हामी छौँ। निर्वाचनको कुरो गरिएको छ। समृद्धि र विकासको लागि राजनीतिक मुद्दाहरू अधिकांश सम्बोधन हुँदै समृद्धि र विकासका निमित्त यो सरकारलाई जनताले मत दिएका हुन्। ती कार्यकाल पुरा नहुँदै 3 वर्षको अवधिमा भङ्ग गर्दै गर्दा आज निर्वाचनको लागि 30 अर्ब रुपियाँ लाग्छ। त्यो 30 अर्ब कहाँबाट आउने? आज कोरोनाको खोप किन्नका निमित्त प्रत्येक नेपालीहरूलाई 20 अर्ब रुपियाँको आवश्यकता छ। ती 50 अर्ब रुपियाँ कहाँ आउने? भनेपछि नेपाल फेरि अब पछाडि धकेलिँदैछ, दलदलमा जाँदैछ। यसको जिम्मेवारी नैतिक रूपले वर्तमान कम्युनिस्ट सरकारले लिनुपर्दछ। यद्यपि यो कदमको मुद्दा चाहिँ, यो असंवैधानिक कदमको मुद्दा चाहिँ सर्वोच्च अदालतमा गइसकेको छ। हामी अदालतको उच्च सम्मान गर्छौँ। कदम कदाचित यस सरकारको यो कार्यलाई यदि सरकारले, अदालतले वैधानिकता दियो भने देश निर्वाचनमा जानेछ। र निर्वाचनमा जाँदै गर्दा म यहाँहरूलाई फेरि भन्न चाहन्छु, चुनावको बेला 74 सालको निर्वाचनको बेला साल झन्डीमा हाम्रा निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउबाजीको उपस्थितिमा त्यो कार्यक्रम हुँदै गर्दा मैले बोलेको थिएँ, निर्वाचनमा हामी तल्लो निर्वाचन क्षेत्रबाट प्रदेश सभाको ख निर्वाचन क्षेत्रबाट 10,000 को फराकिलो मतान्तरले सङ्घीय सांसदका उम्मेद्वार रहनुभएका माननीय भरत कुमार शाहज्यूलाई 10,000 फराकिलो मतान्तरले हामी उताबाट पठाउनेछौँ। तपाईँले यता हेर्नुहोला। र म आज फेरि यही मञ्चबाट उद्घोष गर्न चाहन्छु, यही सालझन्डीकै मञ्चबाट आज पनि दिन निर्वाचन भएको खण्डमा म तल्लो प्रदेश ख को तर्फबाट मैले के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने फेरि 10,000कै मतान्तरले हामी उताबाट पठाउनेछौँ। तपाईँले यताको जिम्मेवारी तपाईँले हेर्नुहोला। र यो हामी कम्युनिस्टको कुरा गर्छौँ। यो कम्युनिस्ट भनेको त पिलो जस्तो भएको छ। पिलो भनेको थाहा छ, एउटा सन्चो हुन्छ एउटा आउँछ, एउटा सन्चो हुन्छ एउटा आउँछ। त्यत्रो 10 वर्षसम्म सशस्त्र जनयुद्ध भयो। हाम्रै पार्टीका तत्कालीन दिवंगत नेता स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूको नेतृत्वमा नेपाली नागरिकहरूले शान्तिको अनुभूति गरे र स्वतन्त्र रूपमा हिलडुल गर्ने एउटा मौका पाए। त्यति हुँदै गर्दा फेरि यिनका एउटा दाजुभाइले जङ्गलमै छोडेर आएका छन्। अझै पनि हामी विप्लवका नाम त सुन्छौँ नि, एउटा दाजुभाइलाई यिनले छोडेरै आएका छन्। भोलि आवश्यक परेको खण्डमा फेरि हात खुट्टा तोड्न लाउने हुन् कि नेपालमा फेरि विद्रोह र विध्वंस मचाउने हुन् कि भन्ने डर र आतङ्क अझै पनि यथावतै छ। अस्ति हामीले सुन्यौँ, पूर्वमा एउटा मास्टर एउटा शिक्षकलाई लगेर गोली ठोकेरे। भोलि त हामीले सशक्त रूपमा प्रतिवाद गर्न सकेनौँ भने भोलि त्यही विप्लवलाई देखाएर, त्यही विप्लवको विध्वंस र कारनामा करतुतहरूलाई देखाएर यो सरकारले अदालतले निर्वाचनलाई सदर गरेको खण्डमा पनि निर्वाचनको लागि पनि सङ्घर्ष गर्नुपर्ने अवस्था छ। त्यसैले हामी सशक्त रूपमा यी सरकारले गरेका अलोकतान्त्रिक काम र गलत क्रियाकलापहरूको, असंवैधानिक क्रियाकलापहरूको हामीले त बुझ्यौँ। यो सभाको माध्यमबाट एउटा सन्देश के दिन सक्नु पर्यो भने गाउँ गाउँमा जाँदै गर्दा, हामी टोल टोलमा जाँदै गर्दा ल यो वर्तमान सरकारको करतुत र क्रियाकलाप यो हो, त्यसैले यसको हामीले प्रतिवाद गर्नुपर्छ भनेर तपाईँले यो सन्देश चाहिँ गाउँ गाउँसम्म टोल टोलसम्म पुर्याउने हो। आजको यो कार्यक्रमको एउटा लक्ष्य त्यो पनि हो। र प्रदेशको कुरो गर्दै गर्दा प्रदेशको सन्दर्भमा यहाँबाट निर्वाचित माननीय भुवनेश्वर ढकालजी हुनुहुन्छ, उहाँहरूको सरकार छ, दुई तिहाई छ, यो प्रदेशमा पनि छ। विष्णु पौडेल जो अहिले अर्थमन्त्रीको रूपमा हुनुहुन्छ, धेरै मिठा मिठा बाचाहरू गर्नुभएको थियो, हामीलाई जिताउनुहोस्, मत दिनुहोस्, यो प्रदेशको राजधानी रूपन्देहीबाट अन्यत्र जाँदैन। तर आज यो प्रदेशको अस्थायी राजधानीको रूपमा यहाँ छ, स्थायी राजधानी उहाँहरूले दाङको त्यो नदीको किनार छेउमा ल्याएर बुझाइ राखिदिनु भएको छ। अनि अहिले त्यो कुराको उहाँले त्यो औचित्य पुष्टि गर्नका लागि ठाउँ ठाउँमा भन्दै गर्नुभएको छ, त्यो सबै मिलन बिन्दु, सबै भूगोलको केन्द्रबिन्दुको रूपमा रहेको त्यो ठाउँ, त्यही भएर हामीले राजधानी त्यहाँ लग्यौँ भनेर। मलाई जहाँसम्म लाग्छ इतिहास पढ्नुहोस्, राजधानीको सन्दर्भमा सहर उन्मुख ठाउँमा मात्रै प्रदेशको राजधानी हुने गर्दछ। काठमाडौँको कुरा गर्ने हो भने कैलाली कञ्चनपुरलाई भारतको उत्तराखण्ड नजिक पर्दछ, त्यो एउटा कुना हो त्यो। त्यसपछि यो लुम्बिनी प्रदेशको सन्दर्भमा कुरा गर्दै गर्दा राजधानीको लागि उपयुक्त कि बुटोल कि चाहिँ नेपालगञ्ज हो, किनभने पूर्वाधारले सम्पन्न स्वास्थ्य, शिक्षा, मनोरञ्जन, सडक सञ्जाल, हवाई यातायात सबै सुगमताले उपयुक्त यी दुईटा ठाउँ मात्रै हुन्। र बुटोल जस्तो ठाउँमा प्रदेशमा कर्मचारी आउनका लागि 1.5 वर्ष लाग्यो भने यहाँबाट प्रदेशको राजधानी दाङको लमही वा भालुबाङमा लैजाँदै गर्दा त्यो नदी किनारमा, त्यो वन जङ्गलमा कर्मचारी जाने हुन् कि होइनन्? भोलि प्रदेशमाथि विपद आइपरेमा सरकारले कार्य सम्पादन गर्न नसकेमा त्यसको नैतिक जिम्मेवारी वर्तमान यो लुम्बिनी प्रदेशको शङ्कर पोखरेलजीको कम्युनिस्टको सरकारले लिनुपर्दछ। चुनावमा तपाईँले भन्नुहोस्, हिजोको बाचा के को लागि? अझ उहाँहरूले के भन्नुभएको थियो, बुटोलबाट सारेर राजधानी यही सालझन्डीमै ल्याउने हो, सालझन्डी र 4 नम्बरको सेरोफेरोमा ल्याउँछौँ भनेर त्यो प्रतिबद्धता पनि जनाउनु भएको थियो। खोइ त त्यो प्रतिबद्धता के त भन्दाखेरि वर्तमान अर्थमन्त्रीज्यूको पद साटासाटको कुरो पनि आएको छ, आन्तरिक रूपमा उहाँहरूको के छ थाहा छैन, तर अर्थमन्त्रीको नाउँमा राजधानी यहाँबाट हटाइयो, किनभने एक शब्द विष्णु पौडेलजीले चुनावको बेलामा यति भाषण, यति भाषण गर्नुभयो र यति भाइरल भयो, तर राजधानी सरिसकेपछि उहाँले चुइक्क एक शब्द बोल्नु भएन। त्यसमा के हो भने कहीँ न कहीँ आन्तरिक रूपमा पदसँगको साँठगाँठ थियो कि भन्ने किसिमको आम जनमानसमा एउटा चासो र जिज्ञासा चाहिँ त्यो छ।
यो कुराहरू हामीले सालझन्डीबाट भन्दै गर्दा साथीहरूले यहाँ कम्युनिस्ट पार्टीका नेताजीहरूलाई पनि सोध्नु पर्दछ, किन गयो राजधानी, के कति कारणले गयो? हिजोको सरकारले धेरै रूपमा सर्वेक्षण, धेरै रूपमा जानेर बुझेर मात्र राजधानी यहाँ राखेको थियो। के कति कारणले तपाईँले हटाउनु भयो? त्यो एउटा प्रमुख प्रश्न हामीले अहिले चाहिँ गर्न सक्ने एउटा चाहिँ त्यो छ। अर्को, हामीले हाम्रो एकजना नगर सभापतिजीले अघि भन्नुभयो, हामीले कम्युनिस्ट कम्युनिस्ट भन्छौँ। अमेरिकाको नाम सुन्नु भएको छ? आजकलका युवाहरू पढे लेखेपछि ब्याचलर गर्छन्, ढक्क अब अमेरिका जाने हो भन्छन्। नेपाली युवाहरूको सन्दर्भमा एउटा सपना र सोच के भने अमेरिकाकै हुन्छ। तर अमेरिकाको संविधान पढ्नुहोस्, त्यो संविधानमा कम्युनिस्ट नाम लिनेलाई अपराधीको रूपमा वर्गीकरण गरिएको छ। अब भन्नुहोस्, विश्वकै सुपर पावर देश, विश्वकै सुपर पावर, अमेरिकालाई सुपर पावर भनिन्छ। त्यहाँको राष्ट्रपति त्यो एयरफोर्स वानमा हिँड्दै गर्दाखेरि सुपर पावर भन्छन्, सुपर पावर हो भन्छन् अमेरिकालाई। र हाम्रो सपना, प्रत्येक देशका युवाहरूको एउटा सङ्कल्प र सपना के हुन्छ भन्दाखेरि अमेरिका बस्न पाए, अमेरिका जान पाए कति राम्रो हुन्थ्यो, मेरो जिन्दगी बन्थ्यो, मेरो केरियर बन्थ्यो भन्ने एउटा सोच, आकाङ्क्षा पलाएको हुन्छ। तर यदि यो व्यवस्था र यी पार्टीहरूका विचार र सिद्धान्त आदर्श उत्तम भएको भए त्यहाँको संविधानमा लेख्नु पर्दथ्यो र हामी अमेरिकाको कुरा गर्ने, तर त्यहाँको अध्ययन गरौँ त एकचोटि। राम्रो भए त अमेरिकामा पनि त कम्युनिस्ट हुन्थ्यो होला, तर छैनन्। त्यसैले हामीले युवा वर्गहरूलाई पनि जो अहिले 18 देखि 40 वर्षको उमेर समूहमा हुनुहुन्छ, उहाँहरूलाई पनि प्रशिक्षणका मार्फत आफ्नो पार्टीको आदर्श, विचार र सिद्धान्तलाई उहाँहरू माझ लगेर आफ्नो पार्टीप्रति आकर्षित गर्न सक्नुपर्दछ। यो मैले हाम्रो नेतृत्व तहमा रहनुभएका, पार्टीका विभिन्न तह र तबकामा रहनुभएका साथीहरूलाई पनि मैले, नेतृत्वमा रहनुभएका साथीहरूलाई पनि मैले यी कुराहरू अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, अब हामीले सङ्घर्षका कार्यक्रमहरू गर्दै गर्दा एउटा कुरा के मानेर हिँड्नु पर्यो भने कदम कदाचित चुनाव भइहाल्यो भने पनि हामीले यसलाई अब एउटा शक्ति सञ्चयको रूपमा पनि लिँदै अगाडि बढ्नु पर्दछ। किनकि अब आउने दिन हाम्रो हो। नेपाली जनता, नेपाली नागरिक वर्तमान सरकारका करतूत र क्रियाकलापबाट आजित भइसकेका छन्। तर के छ भन्दाखेरि अब फाल्न त सकिन्न, ढाल्न त सकिन्न, उसलाई निर्मूल पार्ने, उसलाई कुर्सीबाट पच्युत गर्ने बाटो र विधि भनेको निर्वाचन नै हो। त्यसैले त्यो निर्वाचन आउँदै गर्दा त्यसका माध्यमबाट अब आउने दिनहरूमा स्थानीय तह होस्, प्रदेश होस् वा सङ्घ होस्, यो कुरा लेखेर राख्नुहोस्, नेपाली काङ्ग्रेसको सरकार बन्दैछ। अब जनमत र सर्वेक्षणले पनि त्यो कुरा भनिराखेको छ। अब यो व्यापारी, व्यवसायी, यातायात व्यवसायी, पर्यटनकर्मी, जसको मुखबाट सुन्नुहोस्, उहाँहरूले के भन्दैछन् भने हामीले समय कुरेर बसेका छौँ, समय आउन दिनुहोस्। के गर्ने अब सडकमा उत्रेर पनि हामीले केही गर्न सक्दैनौँ। समय आउन दिनुहोस्, ब्यालेटको माध्यमबाट हामीले, मतदानको माध्यमबाट हामीले यो सरकारलाई ढाल्छौँ, यो सरकारलाई फाल्छौँ। र अब यदि नेपालमा समृद्धिको, जस्तो संविधानको कुरा गरौँ, राणा पनि कङ्ग्रेसले फाल्यो, निरङ्कुश पञ्चायत पनि कङ्ग्रेसले फाल्यो, र अब यी कम्युनिस्ट पनि कङ्ग्रेसबाटै फालिन्छन्, मैले यो कुरा भन्न चाहन्छु। र अब समृद्धि र विकासको बाटोको कुरा गर्दै गर्दा समृद्धि र विकास यदि कहीँ कतै कसै कुनै दलबाट सम्भव छ भने त्यो अब नेपाली कङ्ग्रेसबाटै सम्भव छ। हो, हिजो नेपाली कङ्ग्रेसको शासन सत्ता हुँदै गर्दा नेतृत्वबाट कहीँ कहीँ कतै कमी कमजोरी भयो होला, त्यसलाई हामी समीक्षा गर्दै, आत्मआलोचना गर्दै आउने दिनहरूमा नागरिक नै यस देशका असल मालिक हुन्, उहाँहरूको अगाडि क्षमा माग्दै हामी चाहिँ एउटा सङ्कल्पको साथ अगाडि बढ्छौँ। मैले कुराहरू भन्न चाहन्छु। र 78 साल आउँदैछ, 78 साल नेपाली कङ्ग्रेसको लागि र नेपाली नागरिकहरूको लागि पनि एउटा शुभ हुनेछ भन्ने कुरा राख्छु। मैले त्यो 78 सालमा दुईटा कुरा यो देशबाट हराउँछ, एउटा कोरोना जान्छ र एउटा कम्युनिस्टहरू पनि यो देशबाट जान्छन्। मैले कुराहरू भन्न चाहन्छु। र आउने दिन हाम्रो सुनौलो छ, हाम्रो भविष्य उज्जवल छ। र मैले प्रहरी प्रशासनका साथीहरूलाई पनि यहाँ देखिराखेको छु, तपाईँहरूलाई हेक्का होस्, तपाईहरूले नेपाली नागरिकले तिरेको करबाट तलब भत्ता खाइराख्नु भएको छ। सत्ता र शक्तिको आडमा असंवैधानिक कदमहरू गर्दै गर्दा भोलि तपाईहरूलाई दमन गर्नका निमित्त तपाईहरूलाई प्रयोग गर्नुभयो भने तपाईहरूलाई पनि हेक्का होस्। परिवर्तन छिटै हुँदैछ, तपाईहरू कसैको मतियार नबन्नुहोला। मैले यति निवेदन गर्दै पुनः एकपटक आज यहाँ उपस्थित हुनुभएका सम्पूर्णप्रति आभार एवं धन्यवाद प्रकट गर्दै आफ्ना संक्षिप्त मन्तव्यहरू यहीँ टुङ्ग्याउँदछु। धन्यवाद। जय नेपाल।